माओवादीमा नेतृत्व कसको छ?
प्रचण्डको छ।
त्यो कुन जातको हो?
ब्राह्मण।
होइन? अब एमालेमा को छ भन्नुहोस् त?
एमालेमा केपी ओली।
त्यो कुन जातको हो?
केपी शर्मा ओली भनेपछि ब्राह्मण।
होइन? अब हिजो नेपाली काङ्ग्रेसमा को थियो?
कोइरालाहरू थिए। आज त तपाईँ जस्तै छेत्री छन् है फेरि शेरबहादुर देउवा।
त्यो कुन होइन।
त्यो तपाईँले अब यहाँ बाहुन र छेत्रीको कुरा निकाल्न थाल्नुभयो, मैले आँ गर्दा अलङ्कार बुझिसकेँ, तर देउवा र बस्नेत त छेत्री नै हो।
पाउनुहोस्। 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 अनि त्यो कुन जातको थियो कोइराला?
हिजो त कोइराला ब्राह्मण हो नि।
अब यिनीहरू मिलेर के गरे? यिनीहरू मिलेर बडा महाराज पृथ्वीनारायण शाहलाई दुत्कारे। भने यिनीहरू त गुरुहरू थिए नि त, पृथ्वीनारायण शाहले पनि मानेका।
आज क्रिस्चियनका सबैभन्दा ठुला पास्टर त तिनै बडा गुरुजीहरूका छोराहरू छन्।
गुरुका सन्तान थिए। अब त्यो हाम्रो चाहिँ चलन के थियो भने गुरुहरूको सल्लाह लिएर शासन व्यवस्था गर्ने, होइन? हो कि भन्नुहोस् त? जस्तो गुरुहरूलाई कहाँ राखेको थियो? श्री 6, राजाभन्दा एक तह माथि। राजा श्री 5 हुन्थे, होइन? गुरुहरू श्री 6 हुन्थे। अनि त्यसपछि राणाहरू श्री 3 भए। तपाईँ हामी सर्वसाधारण के भयौँ? एक श्री भयौँ।
हामी श्री एक श्री भयौँ।
एक श्री भयौँ। यसरी माथिल्लो जातमा राखेर सरसल्लाह लिएर बनेको देशमा अहिले तिनैकै सन्तानले पृथ्वीनारायण शाह त राक्षस रहेछ, होइन, यो सामन्त रहेछ भनेर भन्न सुहाउँछ?